Hello and welcome back to my channel. So अब चाहिँ फाइनली तिहार चाड पनि सक्यो अनि कोसेली तयार पार्दै हुनुहुन्छ मेरो दाजु र भाउजू। भोलि काठमाडौँको यात्रा कि झापासम्मको यात्रा गर्नुबाट म चाहिँ अचार तयार पारेको। कस्तो कालो हुने रहेछ, देखाउँछु अचार। He is cutting छुर्पी, she is चकुली। होइन, हाम्रो भाउजू छुर्पी, मोटो छुर्पीलाई चाहिँ काट्नुपर्ने हो क्या। यताको अर्ग्यानिक छुर्पी है गाइस।
काठमाडौँ लान्छ त छुर्पी।
ए, काठमाडौँमा पनि जान्छ? ए, हाम्रो गाउँमा बनेको छुर्पीलाई चाहिँ काठमाडौँतिर पनि बिक्री वितरण। यहाँ अझै भिजाइरहनु भएको छ, कस्तो अँधेरो देख्यो। सो यो मेरो बिहानको लागि खानाको लागि चाहिँ अचार, सानो खालको टमाटर थोरै, के अरे करेला अनि काँक्रा, लसुनको पत्ता थोरै अनि काँक्रा एड गरेको छु गाइसहरू।
यो छिटो अहिले सुकिहाल्छ।
सो फाइनली मेरो दाजुले कुँडो काटिसक्नुभयो। कुँडो, कुँडो, नुनीको लागि कुँडो। घाममा त राम्रै निस्किँदो रहेछ गाइसहरू अनुहार त, भित्र मात्रै नराम्रो निस्किँदो रहेछ। कोसेली चाहिँ मुखमा चपाउँदै चपाउँदै भिडियो पनि गरेको गाइसहरू। काम पनि पछाडि के गरिरहनु भएको छ। सो यो चाहिँ हाम्रो दाजुहरूको घाँस, हाम्रो नुनीको लागि घाँस यहाँ शीतलमा राखेको। के के काट्नुभएछ मेरो दाजुले? गाइसहरू, हेलो हेलो। भित्रको गाइसहरू, यहाँभित्र चाहिँ टिभी कोठा हो, फिल्म हेरिराख। हो एरन दाजु, उपर जाऊ त। मामा ह्यान्डसम चाहिँ केटा माथिल्लो घर छिमेकी भाइ। यो सिक्री कति हजार, कति लाखको?
10 लाख।
देऊ न। कोसेलीले मेरो भाउजूको त खाइ छ त। आमामा, कोसेली त अनि काठमाडौँ पुग्दैन त यो पाराले त। मुखभित्र मात्रै वाम गाम यति काट्छ। लु खाना खाउँ हौ। अघि खाइसकेको मैले त। आमा हो, खा खा रे। त्यो अप्ठ्यारो मानिस अरे। मेरो अचार कस्तो छ अरे भन्नु? अहिले अचार मेरो कति खानुभयो?
दुई पिस।
कस्तो कस्तो रहेछ?
अलि मिठो छैन क्या।
अब अघि मिठो छ भनेर चाहिँ मिठो छैन भन्छ। झन्डै सकाइ चाहिँ मिठो छ भन्दै हुन्थ्यो। लु अब माम।
कहाँ गयो?
लु माम, बसिदिन्छु है म। त्यहाँ छोड ऐसा सोफिया। सो बल्ल बल्ल पस्केर खुवाइसक्यो, तर दाजुको खान्की सकिसकेछ। के के माग्नु है?
धेरै हाल्छ भात
नखानु हुने? भाउजूले लगाइदिनु न। कि अहिले महरू खान्छौँ, केटाकेटीहरू खान्छौँ। अझै दुई भाइ छैन। अनि चिज भेज छ हौ। के अरे आमा, के सब्जी अरे?
के भाषाबाट यसमा चाहिँ
छेम्बी चाहिँ फेरि? लिम्बूबाट? ए, लिम्बूको ज्वाइँ त लु बोकबिकमा भाउजूले।
मेरो आफ्नै भाषा हो के।
झन् अझै केटाकेटी। ला गरे।
देखाइहालौँ।
हाम्रो भाउजू छँदैछ।
चेम्बी हौ, चेम्बी, ए, चेम्बी त भन्नुलाई त मर्ची पो भन्छ।
अझै हाम्रो केटाकेटीहरू छैन र, नत्र भए यहाँ पनि आँट थिएन। ऊ परदेखि पेलेलेले राखेर यस्तो दिनुपर्ने।
आमा चाहिँ अचार खानु भएको? आमालाई त नुन तितो हुन्छ नि त। आह अन्सु खाने माम?
म हरियो
किन नखाने? हँ?
एकदम।
ए ठिक रहेछस्। खाँदा खाँदाखेरि नै सबैभन्दा ठुलो कान्छा पनि आइपुग्यो। लु भात पछि खा, तेरो अन्तिममा चाहिँ कराईमै छ है।
आयो अरे।
1000 रुपियाँ लातरी आउँदैन होइन मान्छे रिने रिनमा रिने रिनमा म
ल यो त पैसा मात्रै मान्नु उता लिएर आइज कि उतै खाने? यो चाहिँ भात खानु आएको कि पैसा माग्नु आएको हाम्रो कान्छा भाइ चाहिँ। है मामा गयो भात खान्छु। के पकाइदिनु भएको छ? के को
यहाँ अलिकति खा भन्दा चाहिँ होइन।
साँच्चै इस्कुससँग चाहिँ कसले खान्छ हौ?
खानु?
इस्कुसको साँच्चै कसले खान्छ हौ? तर मासु पाक्दा पाक्दै जता मासु पाक्छ त्यता खाने हो नि म त।
के चाहियो तँलाई चाहिँ?
यो त के त्यहाँ उयो त पारिहाल्नु बनाउँदैछ।
मिठो छ अरे
के मिसन भएको आमा त्यहाँ?
दाल चाहिँ हाम्रो यस्तो पनेलो। अघि सबै हुँदा ट्याप्पै भरिन्थ्यो हाम्रो किचन, 5 भाइ छोराले त नि काट्ने।
आलु कोपी कटाउँदैछ।
ऊ त्यहाँ माथि त ऊ यहाँ छ उही।
अलिकति माम कान्छी यहाँ त्यति नि।
ल गाइस मेरो खाना चाहिँ यहाँ,
अब आज केटाहरूको गेम हुन्छ, भोलि हाम्रो
खाना खाउँ खाउँ खाउँ। मेरो गाइस दुईजना अन्तिममा रह्यो, म भान्सेको चाहिँ अन्तिममा त दुईजनामै छ त हौ।
चाहन्छु एक दुई पैसा
सो म चाहिँ खाइसकेँ। हाम्रो औमालाई कुकरले कराईले घेरिसकेको छ, पैसा मागो त्यसलाई।
मेरो
यस्तै हो, भाइरल हो। अब यहाँ भात लगाएर अचार नि यति भयो। हाम्रो आमा ऊ एउटा अन्तिममा यसो गर्नुहुन्छ, मुखमा खेलाउँदै खेलाउँदै मात्रै निलिका। सो आमाले घिउ खारिदिएर यहाँ बट्टामा हालिदिनु भएछ। अनि यहाँ भाँडामा छ अझै यो कुन कुन भाँडामा यसमा लगाउनु हुने। अनि यो पनि हाम्रो आमाको अर्ग्यानिक सक्खरखण्ड है गाइस। यो काठमाडौँ होइन, अनि उता
होइन नि, त्यो त फिकलको त काठमाडौँको भारीलाई।
अनि काठमाडौँको चाहिँ ल। सो गाइस छुर्पी सुकिसकेछ, नाङ्लोमा सुकाएको रहेछ हो। यहाँ चाहिँ कहाँ कहाँ प्याकिङ हुँदैछ भाउजूको काठमाडौँको। बाफ्रे बोटमा भएको काँक्राको हालत चाहिँ यस्तो छ त नि, पुरा यो त जुन जस्तो
बिर्सिहालेको आमाले भन्दा मात्रै पो।
यो।
अँ, काँक्रा राखिदिएको अरे नि त आमालाई अस्ति मामाले।
हाम्रो आमाको फलहरू सबै हामीले बोकेर लगिँदैछ है काठमाडौँ पुऱ्याएर मजाले बजाउनु भयो यत्रो ज्यानले। अनि त्यसपछि यहाँ के के छ यो त? सुटुनी होइन? आहा ठुटो कति राम्रो नि, यहाँ पनि उसिनी खानुपर्ने नि।
उहाँ छ है उसिनी खानु पऱ्यो।
ए सुटुनी हेर्नुहोस् है गाइजहरू।
सिर्जना तिमीहरूलाई एक प्लास्टिक ठुलो होइन, मैले त सानो plastic.
Guys finally video upload गरिसकेँ। भिडियो अपलोड गर्नु नि यता पर डाँडामा आएर गर्नुपर्छ गाइज, बिजोग छ। 2-3 घन्टा लगाएर एउटा भिडियो अपलोड गरिसकेँ। अब केटाकेटीको लुगाहरू कता कता प्याक गर्नुपर्ने छ मैले पनि। सो दुईवटा हाम्रो एरिका र अन्सुको भाउजूलाई हेल्प गर्नु छ, गाह्रो छ गाइज, खुट्टा निदायो। राम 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 राम। अनि के हो तिमीले यति साह्रो व्यवस्था? अनि यहाँ कोपा सुटुनी सक्खरखण्ड खाँदै उमाल्यो घिउसँग। आम्मामामा, भोलि काठमाडौँ जाने होइन? काठमाडौँमा अब न टिभी हेर्नु पायो न यसरी सक्खरखण्ड खानु पायो। सबै के के लथालिङ्ग लुगाहरू बनाइने एकछिन। लु खाउ खाउको ओगी, हाम्रो भाषामा चाहिँ ओगी है गाइजहरू। सक्खरखण्ड केटाकेटीहरू खाँदै इन्जोय गरिरहेछ। Why climb काँक्राको बोट दाजु? ए खाने अरे किन? एउटा काँक्रा किल गर्दै हुनुहुन्छ हौ मेरो दाजु चाहिँ फेरि। हाम्रो दाजुको जुत्ता चाहिँ दामी छ गाइज, आमाको मोजा।
अन्तर्राष्ट्रिय स्तरको हो यो, राष्ट्रिय स्तरको होइन नि त यो।
खोइ त नि चुटेको अब चढ्नु नै हुने हो। लोइ लोइ खोइ त, ए टिप्नु भएछ, म त टिप्नै सकेन सानो।
कहाँ?
ए नुनी, नुनीलाई पनि दिए त हुन्थ्यो भन्दैछ होला नि। भाइलाई सक्रखण्ड र काँक्रा कोसेली। तिमी काठमाडौँमा त दुईजना त तास खेल्दै पो बस्दा रहेछ। आम्मामामामा, तपाईँ र तपाईँको फोनमा भिडियो हेरेको त तास खेल्दा त सानो थिएन त नि, पढ्नु चाहिँ छैन हौ ए गर्दै।
डाक्टरले खानेको गाउँको सबै कुखुरा चोर भयो नि।
के हो?
कुल्लु चोरमा खेलेको जो कुल्लु चोर हुन्छ ऊ चाहिँ गाउँको सबै कुखुरा चोरमा
अँ ए उत्तम चाहिँ कुखुरा चोर भएछ।
उत्तम भाइ चाहिँ
कस्तो काँक्रा त दुलो परेको रहेछ त। भोलि पछि काठमाडौँ तिमी कहिले जाने? सो गाइज, यो चाहिँ मेरो खाजा आजको, तर सबै सकिसकेछ। ओलन, ओलन भनेको दुध दामी दुध र सुटुनी खाइयो खाजा, छुट्टै स्वाद हुन्छ क्या। दुध चिया र सक्रखण्ड खाएपछि गाइज। हाम्रो भाउजूको बोराहरू त बाहिर निस्किसकेछ त भाउजू, लु तल रोडमा नि झारिहाल्नु। सो गाइज चाहिँ हामी चाहिँ खाना सब्जी खाइसकेर अरू सामानहरू रेडी पारेर सागहरू टिप्दैछु लानको लागि तयार पार्दै। ल हो र, ए उल्का भएछ त।
झोलामा पनि देख्दैन।
ल कोइलाले चाहिँ अप्ठ्यारो हुन्छ है। सामान हराउँछ भनेर हाम्रो भाउजूले बोरामा लेख्नु मार्कल मागिदिएको अरे, नलेख्ने पो दिइपठाएछ। यहाँ नि खोर्सानी एउटा रहेछ।
अहिले अस्ति
हाम्रो आमाको छोटो करेसा बारी गाइज। लसुनमा पानी जहिले हाल्नुहुन्छ, अहिले हालेको छैन। खोर्सानी यत्रो।
त्यता उता अस्ति त्यहीँको सारेको अनि उसको चेन काटिदिएको।
पुग्छ होला नि आमा, निस्कौँ न। जाडो न जाडो।